के अरे हरेक वर्षको चैत 10 गते यो विश्व क्षयरोग दिवसको रूपमा चाहिँ हामीले मनाइरहेको अवस्था छ र यो वर्षको हाम्रो नारा चाहिँ हो हामी क्षयरोग अन्त गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने मूल नाराका साथ आज विश्वभर यो क्षयरोग दिवस मनाउँदै गइरहेको छ। र विशेष गरी क्षयरोग दिवस एउटा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामको ब्याक्टेरियाबाट एक व्यक्तिदेखि अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्ने हुँदा र विशेष गरी लगभग वर्षेनी 67,000 जना जति यो रोगको जोखिममा रहेको, टार्गेट रहेको र नयाँ लगभग 67,000 बिरामीहरू चाहिँ देखिरहेको अवस्थामा विभिन्न यस्ता कार्यक्रमहरू स्थानीय तहले आफ्नो अनुकूल अनुसार गरिरहेको अवस्थामा आज हामी रामग्राम नगरपालिका लगायत हाम्रो स्वास्थ्य कार्यालय नवलपरासीको आयोजना र विराट नेपाल मेडिकल ट्रस्टको सहकार्यमा यो एउटा सडक नाटक कार्यक्रम हामीले आयोजना गरेका छौँ। र विशेष गरी यसमा हामी विभिन्न अभिमुखीकरण कार्यक्रम, अरू अन्तर्क्रिया कार्यक्रम भन्दा पनि हामी यो सदरमुकाम क्षेत्रको बजार क्षेत्रमा चाहिँ हामीले यो सडक नाटक गर्दाखेरि यो क्षयरोगको विषयमा चाहिँ समुदायमा हामीले प्रचार प्रसार गर्न सक्ने र एउटा जुन गलत धारणा छ त्यसलाई चाहिँ हामीले समुदायमा त्यसलाई चाहिँ यसको क्षयरोगको बारेमा चाहिँ जानकारी गराउन सक्ने उद्देश्यसहित यो लगभग हाम्रो क्षयरोग दिवसमा पहिलोपटक एउटा यो नमुनाको रूपमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र यस कार्यक्रममा उपस्थित स्वास्थ्य कार्यालयबाट स्वास्थ्य कार्यालय नवलपरासीका निमित्त कार्यालय प्रमुख हाम्रो भेषराज शर्माजी हुनुहुन्छ, उहाँलाई म अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित स्वास्थ्य कार्यालय नवलपरासीका टिम, त्यसै गरी रामग्राम नगरपालिकाबाट पाल्नुभएका हाम्रा कर्मचारी साथीहरू लगायत विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका संस्था प्रमुख लगायत प्रतिनिधि साथीहरू, त्यसै गरी विभिन्न मेडिकल कलेजबाट पाल्नुभएका अध्ययनरत विद्यार्थीज्यूहरू, समुदायका वर्गहरू, पत्रकार साथीहरू, सबै सम्पूर्ण सबैलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरी हामी यो कार्यक्रममा नाटकमै केन्द्रित हुने हुँदाखेरि हामी नाटकतिर नै बढी फोकस हुँदाखेरि हामीले औपचारिक कार्यक्रमलाई चाहिँ कम गरेर हामी त्यतातिर नै जानेछौँ। र राम्रो पक्ष के छ भने हामी नवलपरासी बर्घाट सुस्सा पश्चिमले आज मात्रै नेपाल अधिराज्यभरिमै क्षयरोगको क्रियाकलापहरूमा प्रथम स्थान हासिल गर्न सक्षम भएका छौँ र हामी चाहिँ नेपालमै पहिलो स्थान हासिल गरेर नवलपरासी जिल्ला चाहिँ आज पुरस्कृत पनि भएको छ। यसको लागि सम्पूर्ण सबैलाई बधाई पनि छ। भन्दै यो क्षयरोगको बारेमा छ आफ्नो सानो मन्तव्य अथवा भनाइ चाहिँ अथवा क्षयरोगको विषयमा आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि म भेषराज शर्मालाई अनुरोध गर्दछु।
धन्यवाद सुरज सर। आजको यस विश्व क्षयरोग दिवसको अवसरमा आयोजना गरिएको सडक नाटक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो सम्बोधनलाई अलिकति सर्टकट गराउन खोजेँ र मैले आज जे हामीले चाहिँ उद्देश्य लिएर यहाँ सडक नाटक गर्दैछौँ त्यसैलाई नै बढी फोकस गर्नेछौँ। आज विश्व क्षयरोग दिवस, यो विश्व क्षयरोग दिवसको मेन मकसद यो मनाउनको, यो सडक नाटक आयोजना गर्नुको मेन उद्देश्य भनेको अझै पनि हाम्रो समाजमा क्षयरोग एउटा जनस्वास्थ्य समस्याको रूपमा व्याप्त छ। अझै पनि धेरै क्षयरोगीहरू हामीले भेटाएका छौँ र नभेटाएका अझ चाहिँ समाजमा लुकेर बसेका धेरै क्षयरोगीहरू छन्। त्यस्ता क्षयरोगीहरूलाई हामीले सेवाको दायरामा ल्याएर तिनीहरूलाई पत्ता लगाएर हामीले औषधि निःशुल्क रूपमा नेपाल सरकारले औषधि प्रदान गरिरहेको छ। त्यो निःशुल्क रूपमा औषधि खुवाएर क्षयरोगलाई निको पार्ने र नेपालको जनस्वास्थ्य समस्याको रूपमा रहेको यो क्षयरोगलाई निमिट्यान्न पार्ने अथवा यसलाई चाहिँ स्टप टिबी बनाउने भनेर नेपाल सरकार अगाडि बढिरहेको अवस्था छ र यही अवस्थालाई मध्यनजर गरेर यो विश्व क्षयरोगको दिवसमा स्वास्थ्य कार्यालय नवलपरासी, रामग्राम नगरपालिका र बिएनएमटीको सहकार्यमा सहयोगमा यो नाटक हुन गइरहेको छ र यहाँहरू सबै यो नाटकको परिमार्जन अथवा नाटकलाई सञ्चालन गर्ने हुने सुसेली कला केन्द्रबाट पाल्नुभएका उहाँहरूलाई पनि म हार्दिक नवलपरासीमा स्वागत गर्दै अब म धेरै नभनिकन अबको सन्देशमूलक कार्यक्रम सडक नाटकको मार्फतबाट प्रस्तुत गर्दिन हुन म सुसेली कला केन्द्रका कलाकार साथीहरूलाई अगाडि निम्ताउँदै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। थोरै मैले समय लिएँ। यही कार्यक्रमकै अवसरमा हामीले एकजना समुदाय स्तरमा क्षयरोगलाई जितेर उहाँले चाहिँ समुदायमा अभियन्ताको रूपमा पनि क्षयरोगको विरुद्धमा समुदायमा जनचेतना पनि फैलाइरहेको अवस्थामा चाहिँ हाम्रो सुनौल 13मा बस्नुहुने सूर्य पिताम्बर चौधरीज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई अगाडि आएर जुन क्षयरोग को उहाँ 6 महिना औषधि खाएर निको हुनुभएको छ, उहाँको अनुभव पनि उहाँले सेयर गर्नुहुन्छ। त्यसको लागि उहाँ अगाडि आइदिनु हुनको लागि र उहाँलाई चाहिँ खादासहित सम्मान गरिदिनु हुनको लागि म स्वास्थ्य कार्यालय नवलपरासीका निमित्त कार्यालय प्रमुख श्री भेषराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ योभन्दा अगाडि लगभग 2081 सालमा क्षयरोगबाट ग्रसित भएर औषधि पूर्ण रूपमा खाएर क्षयरोग जित्नु भएको छ। उहाँले केही अनुभवहरू पनि सेयर गर्नुहुन्छ। सो अनुभव सेयर गर्नको लागि म उहाँलाई माइक दिन्छु।
हजुर, म सबैलाई नमस्कार गर्छु र हाम्रो यस क्षयरोगको विषयमा अहिले पर्साल हाम्रो खोकी लागेको थियो, त्यस कारणले चाहिँ पृथ्वी हस्पिटलमा जचाइ गरेको रगत र पिसाब सबै जाँच गरेर त्यहाँबाट रिपोर्ट ल्यायो। त्यसमा निस्क्यो टिबीको निस्क्यो, टिबीको लक्षण निस्क्यो। त हस्पिटलबाट केही दबाई खाएँ र त्यसपछि हेल्थ पोस्टमा त्यही मिल्न लागेको त त्यही हेल्थ पोस्टबाट ल्याएर खाएको। अहिले 6-7 महिनासम्म खाएँ, फेरि त्यो रोग सन्चो भयो। अब हामी लाठी लिएर टेकेर घुमिराखेका छौँ। त्यस कारणले सबै भाइ दाईहरू केही उनको केही लक्षण देखाइदिए भने त्यो आफ्नो गर्नुहोस् र यहाँ उहाँलाई दबाई खाएर उहाँले सन्चो हुनुहुन्छ भनेर आफ्नो रोग स्पष्ट गरेर सबैलाई भनिदिनु होला।
धन्यवाद। सुनौल 13बाट आउनुभएका यसभन्दा अगाडि क्षयरोगको औषधि खाएर र क्षयरोगलाई जितेर र समुदायमा पनि एउटा अभियन्ताको रूपमा क्षयरोग सम्बन्धीको उहाँले जनचेतना पनि फैलाइरहेको अवस्था छ। उहाँलाई पनि सम्मान गरेका छौँ। यही कार्यक्रमकै माझ हाम्रै रामग्राम नगरपालिकाकै उपप्रमुख श्री सम्झना चौधरीज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन यो सडक नाटक कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि सुसेली कला समूह बरघाटबाट पाल्नुभएका सरलाई म माइक हस्तान्तरण गर्दछु चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार। लाग्छ मलाई यस परासीको नमस्कार साह्रै महँगो जस्तो भएछ नि।
नमस्कार।
पहिला पहिला के हुन्थ्यो भन्दाखेरि परासीमा कार्यक्रम गर्दाखेरि नमस्कार भन्दाखेरि नमस्कार भन्ने आवाज आउँथ्यो कि, तर अहिले चाहिँ के भन्दा मनमा नै नमस्कार। तर नमस्कार गर्दाखेरि हाम्रो बोल्ने बाटो हो नि होइन हजुर? अन्जान नचिनेको मान्छेसँग पनि हजुर नमस्कार, के छ नि हजुर, हालखबर ठिकै छ, सन्चै हुनुहुन्छ नि भनेर हामी सुरुवात गर्ने गर्छौँ।
एकदम ठिक छ,
हामी यस ठाउँमा आज रामग्राममा परासीमा एउटा सानो कार्यक्रम लिएर आएका छौँ।
क्याट नेपाल मेडिकल ट्रस्ट नेपालको आयोजना, त्यस्तै गरेर रामग्राम नगरपालिका अनि स्वास्थ्य कार्यालय नवलपरासीको आयोजनामा सुसेली कला समूहले यहाँहरूको माझमा एउटा सानो नाटक लिई उपस्थित भएको छ र यो नाटकको विषयवस्तु त यहाँलाई थाहा भइसकेको नै छ। यो क्षयरोग भनेर लेखिएको छ। यो लेखिसकेपछि पक्का पनि यहाँहरूलाई ज्ञात भइसकेको छ यो नाटक यो क्षयरोगको बारेमा नै हो भन्ने कुरा भइसकेको छ। त्यस कारणले यो सम्बन्धी धेरै म बोल्न चाहेन र यो नाटक हाम्रो धेरै लामो छैन, केवल 15 मिनटको नाटक छ र यो 15 मिनट यहाँहरूको महत्त्वपूर्ण समयमध्ये 15 मिनट निकालेर हामीलाई दिनुहुन अनुरोध गर्दै र शान्तपूर्वक यहाँ बसेर यो कार्यक्रम हेरिदिनु हुन अनुरोध गर्दै म मेरा रङ्गकर्मी मित्रहरूलाई कार्यक्रम सुरु गर्न अनुरोध गर्दै एकछिनको लागि म यहाँबाट बिदा हुन चाहन्छु। एकचोटि हाम्रा कलाकार साथीहरूलाई स्वागतको लागि जोरदार ताली बजाइदिनु न।
मैले हे माली होइन, भर्खरै यहीँ आवाज सुनेको थिएँ, अनि कहाँ पुगेछ यो? यो त यो ए दिदी, हजुरले देख्नुभयो त्यसलाई? देख्नु भएन? दाइ हजुरले देख्नुभयो त्यसलाई? भर्खर आउनु जानुभयो। जानुभयो? यो पक्कै पनि क्या बोयफ्रेन्ड भेट्न गयो कि होला क्या? ल हेर त, यसलाई त आओस् त, म त्यहाँ जानेछु यो दाउरीलाई। ए दाउरी, दाउरी कहाँ छ यो?
ओए, पहिला कसलाई दाउरी भनेको?
यसलाई त के भनेको?
कसलाई दाउरी भनेको? बढी नबोल है, आमा छोरी पिटाइ।
तेरिका नरिसा न, म पनि त तेरै घरतिर जान लागेको नि।
के गर्न जानु पर्यो मेरो घरतिर?
ल होइन, यो फेरि रिसायो कि ल हेर्नु त। अनि किन रिसाउनु परेर? यहाँ सुन्न मेरो कुरा, तेरो गाउँतिर के कतिवटा घर होला ल भन त, त्यो टिभी लगाएका भन त। हाँसे
पागल चाहिँ कुरा नगर न, कस्तो पागल चाहिँ कुरा गर्छ यार।
के भयो?
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, यो भने जाँत पोते। अब मिसालको जमानामा नि कस्तो जङ्गली चाहिँ कुरा गर्छ। ल भनिदिनुहोस् त हजुर, हेर्नु त।
ए मलाई त जङ्गली पो भन्छ। ओए के हो तेरो पारा?
अनि अब यो जमानामा नि टिभी, मोबाइल, इन्टरनेट नभएको घर होला त हजुर? ल भनिदिनुहोस् त। छैन। खै के भन्नु यो जङ्गलीलाई?
फेरि जङ्गली भने। अब मेरो कुरा त राम्रोसँग बुझ अनि बल्ल बोल, के हो पारा तेरो? मैले त्यो हेर्ने टिभीको बारेमा भनेको हो र?
अनि के को बारेमा भनेको त नि?
ल हेर यसलाई त त्यही भएर त भन्दैछु यहाँ राम्रोसँग त सुन, मैले त त्यो टिभी रोगको बारेमा पो भनेको र तँलाई।
ए अनि त्यसो भन्न त, सरी है सरी, यो टिभी रोगको बारेमा सुन्न त सुनेको थिएँ, तर त्यसको बारेमा खासै जानकारी छैन है मलाई।
ल ल
अब सत्य कुरा त भन्नै पर्यो होइन।
हो हो भन्नै पर्यो त नि। अब त्यसो भए यहाँ सुन, हाम्रो वडाले त्यही सम्बन्धी जनचेतनामूलक कार्यक्रम चलाउँदैछ, अनि थाहा छ बिहान टिभीमा पनि दिएको थियो, तैँले त पक्कै हेरिदिन्छु होला के रे?
ए हेरेन मैले त्यस्ता।
चाहिने कुरा किन हेर्नु पर्यो तँलाई होइन? यहाँ सुन, म पनि तेरै टोलतिर जान लागेको, त्यहाँ गएर यसो भनिदिनिस् भनेर म आएको के। यहाँ सुन, अहिले त्यता भन्दै होइन, म चाहिँ अर्को टोलमा जान्छु, फेरि भन्छस् नि पक्कै।
ए यस्तो राम्रो कुरा रहेछ त म भनिदिइहाल्छु नि।
अँ
अनि कहिले हो, कहाँ हो, प्रश्नसँग भन्नु छैन।
तेरिका धन्न सम्झाइ बिर्सेको नि म त। सुन, पर्सि तेरै टोलमा त्यो महिला भवन छ नि, हो त्यहाँ बिहान 10 बजे कार्यक्रम सुरु हुन्छ, सबैजनालाई त्यही भेला गर है।
ए ल ल भनिदिन्छु।
ल ल, अनि सुन त, फेरि म जान त पर्दैन नि त्यो टोलमा।
पर्दैन के, ढुक्क भएर जा।
हो यहाँ सुन सुन सुन, ए तेरिका जा त भनी फेरि तेरो बानी फेरि कहाँ राम्रो छ र, जालिस् र फेरि टिकटक बनाउनु लाग्ने कमरिया भन्दै बस्निस् नि, फेरि बिर्सेलास् नि, नबिर्सी है।
बिर्सिन्न के, जा।
ल ल ल ल।
यस्तो दिउँसो यस्तो कम्बल ओढेर आएको छ। होइन, पक्कै चोर हुन सक्छ, पक्कै चोर हो। अनि यो बच्चा चोरले कम्बल ओढेर आउँछ भन्थे, यो पक्कै बच्चा चोर हो। ल न, गुहार गुहार, यहाँ चोर आयो, गुहार गुहार गुहार।
ओ रेखा, रेखा,
यो चोरलाई त मेरो नाम पनि थाहा रहेछ। लौ न, मेरो सिक्री चोर आएको होइन, बचाऊ बचाऊ।
ओ रेखा भाइ, म चोर होइन के, म कमल काका हो।
कमल काका होइन होला,
हो
कमल काका नै हो र।
हो के?
या काका पो रहेछ। यस्तो चर्को घाममा के कम्बल ओढेर हिँडेको? त्यो शक्ति छैन।
तेरिका त्यो हाम्रो थारू दाइको बिर्खेलाई
टिबी लाग्छ के, त्यही भएर सर्छ भनेर ओढेको।
मृगलाई टिबी लाग्यो भनेर यसरी कपालले ओढेर हिँड्नुपर्छ त काका तपाईँ पनि।
अनि बाँच्नु परेन, टिबी रोग भनेको त खतरनाक रोग हो नि त, ठ्याक्कै सर्यो भने त चट्टै मरिन्छ अरे।
अरे काका, यस्तो आइडिया तपाईँलाई कसले दियो?
ल कसले दिनु पऱ्यो र आफ्नो शरीरको स्वास्थ्यको लागि? म आफैले गरेको नि।
या काका, यो कपाल फालिदिनु क्या।
फाल्दैन फाल्दैन फाल्दैन।
ए छोड्नु न काका। ए काका पनि के यस्तो चर्को। ल मलाई हेर्नुहोस् त, मैले के ओढेको छु? म पनि रात दिन त्यही बाटो हिँड्छु, मलाई के भयो? यो काकाको बुद्धि निल्नु पर्यो।
यो
मा ए।
पहिला त हामीले गुदेली चलाउँदा त यत्रो मोटेङ्ग्रा राख्थे, यसले त ठुलो भाँडो रहेछ त मोटेङ्ग्रा राख्ने के हो?
अरे शिव काका, यो लाउने कुरा हो के?
लाउने कुरो। ए पहिला पहिला त हामीले हलो जोत्ने बेलामा त गोरुलाई लगाइदिन्थे, आजभोलि त मान्छेले नि लाउन लागेछ।
ए काका, त्यो गोरुलाई लाउने अर्कै हो, यो त धुलो धुवा किटाणुबाट बच्न लागि लाउने मास्क हो के?
ए मासु हो, म त गोरुले लाउने भाँडो हो।
मास्क लगाइसक्नु भयो। अनि काका, यो टिबी क्षयरोग भन्ने नि सूक्ष्म जीवाणुबाट लाग्छ। मलाई पनि भन्ने आउन्न के, मैले खासै पढेको त होइन क्या काका। अनि यो मुख्य त हाम्रो फोक्सोमा लाग्छ, कहिलेकाहीँ हाम्रो मस्तिष्क भन्न पनि आउन्न फेरि त्यो पनि हेर्नु न। अनि हड्डी, मृगौला र शरीरको कुनै पनि अङ्गमा लाग्न सक्छ। डराउन चाहिँ हुँदैन नि काका।
ए
यो रोग बेलामा जाँच गऱ्यो भने नियमित औषधि खायो भने चट्टै सन्चो हुन्छ।
हो र?
बुझ्नुभयो त?
ए उसो भए त यो लगाएपछि त त्यो ओढ्नु पर्दैन है, पोको पोको पारे हुन्छ।
ढुक्कले काका। ए हुन्छ,
अनि नानु यो रोग कसरी सर्छ त नि?
सही भन्नु काका। यो टिबी अर्थात् क्षयरोग हावाको माध्यमबाट सर्छ। अनि नि काका, यो टिबी रोग लागेको व्यक्तिले आछ्यु गर्दा, खोक्दा अनि चर्को आवाजले बोल्दा यो रोग लाग्न सक्छ, त्यो पनि नजिकै भएको निरोगी व्यक्तिलाई।
ए
त्यो कुरा काका, हात मिलाउँदैमा, लुगा साटासाट गरेर लाउँदैमा, सँगै बसेर खाँदैमा यो रोग सर्दैन। अनि अर्को कुरा काका, ढिँडो चाहिँ खानु हुँदैन है।
हजुर, ए यो त एकदम राम्रो कुरो रहेछ त। अनि नानु यसको बारेमा अरू जानकारी लिनलाई के गर्नु पर्ला?
त्यही भन्दै त हिँडेको तपाईँले साथै लगाइदिनु भयो। पर्सि 10 बजे हाम्रो महिला भवनमा यसको बारेमा छलफल छ, त्यति आउनु काका, सबै थाहा हुन्छ।
ए ल ल हुन्छ, म त आउँछु।
ए काका, काकीलाई लिएर आउनु है, ए अन्त सबैलाई लिएर आउनु।
ए काकी त माइत गएको क्या, त्यही भएर। ए ल ल हुन्छ नानु, ल ल धन्यवाद है ल।
त्यही भेट्नुभयो चाहिँ कुरा साथै लैदिएका धन्न। आउँछ अरे।
त्यहाँ डाक्टर साहबको अगाडि गएर धेरै जान्ने भएर प्यार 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 बोल्ने होइन है, मैले पहिले भनिदिएँ।
के प्यार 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 हो र? चाहिने कुरा त डाक्टरसँग नभनेर भयो।
आफूलाई परेको समस्या डाक्टरसँग नभनेर डाक्टरले हजुरको नारी समातेर थाहा पाउनुहुन्छ र?
फेरि जान्नुभयो, फेरि जान्नुभयो, अहिले फेरि नपत्ता लाउनु नपर्ने फेरि यहाँ।
ए भगवान्, तिम्रो यो बानी सधैँ यस्तै हुने हो।
कति टाढो जानुभयो रहेछ नि, आउनु साह्रै असर गर्नु रहेछ।
अब जानुभयो होला नि, बिरामी सिरामी होला नि, हिजो चेक गर्नु पऱ्यो होला, डाक्टरहरूलाई सजिलो छ र। नमस्ते। ओहो, अहिले हजुरलाई कस्तो छ?
त्यस्तै यस्तै छ,
त्यस्तै छ। किन र, के भयो?
के भयो के भयो खै?
खै ल्याउनु त रिपोर्ट। रिपोर्ट त यता हजुर, के गर्ने डाक्टर साहब, अब पहिला सुरु सुरुमा दबाई खुरु खुरु खाँदा त राम्रै भएको हो नि, के गर्नु, त्यो बानी बेहोरा छ नि, अचानकमा राखेर रेट्ने जस्तो के।
कहाँ चाहियो?
कस्तो बानी भन्नुभएको?
सुध्रिए पो सन्चो हुन्छ। यति हैरान कटाउँछन् र हेर्नुहोस् डाक्टर साहब, दबाई झिक्यो एक बुढा लाउनु, यो दबाई खानु है भनेर हतार केटाकेटीलाई झैँ गर्नु पर्छ। अनि दबाई लिने कोठामा जानु होला त नि बर, अब दबाई खासी अब रिङ्गाउँछ होला, कमजोरी भयो यस्ता छन्, अब एकैछिन सुत्ने होला नि भनेर मैले त खासै वास्ता गरिनँ, दबाई त फेरि मैले दिएको। त्यहाँदेखि त त्यो दबाई लिएर जाने रहेछ, हत्तै बिस्तारा मुनि फालिदिने रहेछ, खाने त होइन छ।
त्यति मात्रै हो र? यसो सास परेपछि फुत्त गयो, स्वाट्ट लाग्यो अनि सन्चो हुन्छ।
मैले भनेको होइन, स्वाट्ट बाहिर हुन्छ डाक्टर साहबले किन भन्नुपर्छ?
म भन्छु नि,
म एकछिन बाहिर गएर बस, म दबाई लिएर आउँछु।
बस्दिनँ। यो सब मैले कसको लागि भनेको भन्नु त?
बाहिर दबाई लिएर आउँछु के आइमै बस्यो भएर बाटो
ए दाइ
होइन, यो सब कुरा मैले कसको लागि भनेको हो र?
यता सुन्नु, यहाँ आउनुहोस्।
तपाईँको स्वास्थ्यको लागि सुन्नुहोस्, उनकै स्वास्थ्यको लागि होइन मैले भनेको।
एकदमै ल आउनुहोस्, आउनुहोस्।
अनि तिमी स्वास्थ्य भइदिए पो हामीलाई पनि ढुक्क हुन्छ। पहिला त रोगै पत्ता नलाएर कहिले बुटोल, कहिले उहाँ भरतपुर, कहिले उहाँ भैरवा, कति दगुरेको हो, हँ? कति पैसा खर्च भयो तिमीलाई केही थाहा छ?
हुन्छ त मौकामा
के थाहा हुनु यस्तालाई? बरु डाक्टर साहबलाई थाहा छ यो लेटेन्ट टिबीको बारेमा, हो कि होइन भन्नु त डाक्टर साहब?
फेरि जाऊ।
ए दाइ
सुन न डाक्टरको कुरा त
पहिला यहाँ कुरो त सुन्नु, झगडा नगर्नु न। यता सुन्नु, उहाँले भन्नुभएको कुरो एकदमै सही हो।
यस्तो हो। आज त म त सबै कुरा डाक्टरसँग गर्छु।
अनि कसरी सही भयो?
उहाँले जुन ल्याटेन्ट टिबी भन्नुभयो नि, त्यो हजुरलाई सुरुमा यो एक्सरे गरेर थाहा भएको हो कि होइन?
हजुर पनि त्यो त
मान्छेको शरीरमा जीवाणु प्रवेश गरेपछि 3 महिनासम्म यसको कुनै लक्षण देखिँदैन र अरू कसैलाई सर्दा पनि सर्दैन। यो अवस्थालाई ल्याटेन्ट टिबी भनिन्छ। अनि नि
देख्यौ, मलाई थाहा रहेनछ।
छातीको एक्सरे गरेपछि बल्ल पत्ता लागेको होइन त।
अनि यही अस्पतालमा आएर बल्ल थाहा भएको।
सही भन्नुभयो।
म चाहिँ
अनि नि दाइ, यो ल्याटेन्ट टिबी देखिएपछि हप्तामा एकचोटि 3 महिनासम्म लगातार दबाई खायो भने निको हुन्छ। तर अहिले हजुरको यो रिपोर्ट हेर्दाखेरि त हजुरलाई त टिबी देखिसकेको रहेछ, बिचमा छोड्नु भएछ नि औषधि खानलाई।
खै खाने मानेको थिएँ अरे मैले, खाँदै हो
के को खाने हो, के को खाने हो?
ल
औषधि खायो भने त जरै खाजै हो नि, जर खाँदा औषधि खाजै हो, अनि कहाँबाट हुन्छ?
ल, अब हजुर तन्दुरुस्त हुने कि नहुने ल भन्नु?
म त हुनु पऱ्यो नि।
पहिलाको जस्तै निरोगी भएर बाँच्ने कि नबाँच्ने?
अब त्यसको लागि के गर्नुपर्छ ल भन्नु?
त्यसको लागि हेर्नु, हजुरलाई टिबी देखिसकेको छ, 6 महिनासम्म हजुरले नबिलाइकन औषधि खानुपर्छ।
6 महिनासम्म
6 महिनासम्म औषधि खायो भने यो रोग निको हुन्छ। तर औषधि मात्रै खाएर त भएन, औषधि हाई डोजको हुन्छ। यसको लागि पोषण खानेकुरा पनि खानु पर्यो, जस्तै दुध, दही, फलफुल, अन्डा, माछा मासु पनि खानु पर्यो। अनि अर्को मुख्य कुरा, हजुरलाई यो फेरि यो बल्झिएर टिबी हुनमा हजुरकै बानीले गर्दा आइछ के, यस्तो होइन नि त हजुरको बानी त।
कहिलेकाहीँ त खानु पर्छ
कहिलेकाहीँ त्यो त अब नाम पनि नलिने, छुने पनि होइन,
होइन। अब त झन् यो नयाँ साल आउँदैछ, त्यति खानु
स्वास्थ्य बन्छ कि छैन दाइ?
म त बाँच्नु।
हो, त्यसको लागि हजुरले यो जाँड रक्सी सुर्ती चुरोट छोड्ने, नियमित रूपमा दबाई खाने, अनि उहाँले भनेको जस्तै गरी यो दबाई लुकाउने काम गर्ने होइन।
अझै राम्ररी सम्झाइदिनुहोस् के। पहिला हजुर तिमी लिएर आउँदाखेरि कति राम्रा, कति भर्खरका मान्छे, हेर्नु न रोगले गालेर यी यस्ता भए के।
ल हो त, अनि पहिलाको निको भइसकेको छ, आराम भइसकेको छ, बिचमा छोडिदिनु भएछ।
अनि
6 महिनासम्म औषधि खायो भने सन्चो हुन्छ त?
अब त डाक्टर दबाई यसरी छोड्यो भने पुक्लुकै मर्छ भनिदिनुहोस् है।
सन्चो हुन्छ त?
हजुर एकजनाले गर्दाखेरि घरको परिवारमा कति पीडा भयो। त्यसकारण आफू निरोगी हुन र घरको परिवारमा पनि शान्ति ल्याउनको लागि, उहाँहरूलाई पनि सन्तोष हुनको लागि हजुरले 6 महिनासम्म नियमित टिबीको यो क्षयरोगको दबाई खानु, अनि जाँदा कुरा छुँदै नछुनु। उहाँले भनेको मान्नु। कुरा बुझ्नुभयो नि? अब त
6 महिना खाएपछि छङ्ग सन्चो हुन्छ त?
च्याङ्गै सन्चो हुन्छ।
त्यसो भए त खाइहाल्छु।
ल अब कुरा बुझ्नुभयो नि?
अब मुखले मात्रै भन्ने होइन बुढा, व्यवहारमा उतार्न पर्यो। मैले दिएको औषधि फेरि अब बिस्तारै यसले भेट्टाइ भने नि फेरि कोठा थाल्ने होइन।
राम्रोसँग छक्कै हुन्छ भनेदेखि 6 महिनासम्म मैले त्यो
ल ल आउनु, म औषधि लेखिदिन्छु, औषधि लिएर जानु है।
त्यति गरेको मलाई मेरो बुढाको कम त माया लाग्छ। अब हेर बुढा, अब यो जाँडखानी साथीसँग नहिँड नि, यो दबाई खान्छ नि।
होइन, 10 बजे भनेको
11 बजिसक्यो, माखो कोही आएको छैन, के हो?
हेत्तेरिका आउँछन् क्या, किन आत्तिएको हो र? यो टाइम त लगाइहाल्छ नि, नेपाली समय भनेको थाहा छैन र तँलाई?
तेरिका कुरा बुझ्दैन, नेपाली समय भनेन हुन्छ, मान्छेको काम छैन यहाँ।
उताबाट दाइ आइहाल्नु भयो नि, भाउजू भन्दा।
ए नमस्ते।
ए नमस्कार नमस्कार।
ओहो नमस्ते नमस्ते,
सन्चै आएर नि।
हजुर
आइसकेको
अनि आउनु भएन।
बहिनी माइत गएको छु के?
ए हो र?
यो रेखा तिमी पनि आएछौ त।
काका के म त अगाडि नै आउनु भएछ त।
अनि अस्ति आउनु छिटै भनेको होइन?
भनेको त हो नि।
हो त नि। अनि के हो त?
होइन, आज यो के विषयको मिटिङ हो हामीलाई त थाहा पनि छैन।
सर आउँछ अनि थाहा हुन्छ, आनन्द बस्नु न।
त्यही त।
सर पनि चाँडै आएछ।
नमस्कार हो, नमस्कार। होइन, सबैजना त पहिले आउनुभयो, म आउन ढिलो भयो बरु, त्यसको लागि नै क्षमा चाहन्छु है।
केही भएन।
यसो मिलेर बसौँ है, यसो सबैजना यसो मिलेर बसौँ त।
ल ल हुन्छ हुन्छ,
अब यसो गरौँ है त, सबैजना खबर गरे जतिका त आइसक्नु भएको नि।
हामी आइयो के अरू आउने छैन, आउँदै हुनुहुन्छ।
आउँदै होला नि। ए अनि दाइ, तपाईँले यो मास्क के गरेर लगाएको त्यस्तो? यस्तामै मास्क लाउँछ?
यही त गरेर लाउने कहाँ लाउने?
नाक मुख ढाकिने गरेर लाउनुपर्छ मास्क लाउँदाखेरि त।
यहाँ सासको मेरो मर्नु छ रहेछ नि।
होइन होइन, त्यसरी लगाएर त के फाइदा भयो त भनेको, सबै धुलो कीटाणु सबै नाक मुखबाट छिरिएको छ, के फाइदा भयो भन्नुहोस् त दाइ?
नाक छोप्नै पर्ने हो।
हो, नाक मुख छोपेर लगाउनुहोस् ल। त्यस्तो भनेर कहाँ हुन्छ र?
हुने के बानी परिन्छ, एक दुई दिन गाह्रो हुने। अस्ति पनि त्यस्तै भयो।
हो, त्यसरी लाउनु पर्छ है। ल, अब हामी सबैजना आएको भए अब हामीले चाहिँ छलफल सुरु गर्दा कसो होला?
हुन्छ
हुन्छ नि, राम्रो कुरो हो। यसो गरौँ न त, छलफल सुरु गर्नुभन्दा अगाडि एकचोटि तपाईँ हाम्रो परिचय गरौँ न त, सबैले सबैलाई नचिनेको हुन सकिन्छ होइन?
परिचय अरे
एकचोटि परिचय क्या, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको नाम के हो भनेर भन्ने।
ए नाम भन्ने हुन्छ हुन्छ।
हो, भनेपछि म्याडम सुरु गरौँ।
गर्नु गर्नु।
ल, सबैभन्दा पहिला मैबाट सुरु गर्छु है त।
स्टोरेज फुल होला सर।
नमस्कार, म भगवान भण्डारी, हिराक नेपाल मेडिकल ट्रस्टबाट।
स्टोरेज फुल होला। हो नि, यो सब डिलिट गरिदिनु। युट्युबमा हालिदिने। युट्युब हाल्यो युट्युब च्यानल
ल, अब दाइको पालो।
ए मैले भन्ने
बाबा आफै एन्ड्रोइड टिभी
हजुर
नमस्कार गर्नु पऱ्यो होइन?
हेर्ने पछि। नेता
नमस्ते, मेरो नाम जुठे पारे पारे, मेरो घर चाहिँ यही पारी हो है, कसिया।
हजुर। ए ल ल ल म्याडम।
नमस्कार, म चम्पा।
ए ए दुईजना आउनु भएको थियो, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
मेरो बुढी यही नि।
ल भाइ हजुर।
नमस्कार, मेरो नाम कवि।
ए कवि, ल ल।
हजुर हजुर।
नमस्कार, म चाहिँ कमल, यही परासी।
ए अनि ल बहिनी
भन न, के हुन्छ र?
समुदायको हो नि।
ए ल
माइली हो माइली।
ल
सर नमस्कार, मेरो नाम रेखा यादव, मेरो घर चाहिँ यहीँ पर।
ल, सबैजनाको परिचय भयो, खुसी लाग्यो होइन, तपाईँहरूलाई चिन्ने मौका पनि पाइयो र मैले पनि आफ्नो परिचय दिएँ होइन। अब भेट्दाखेरि कहिलेकाहीँ बोल्नुपर्छ। र आजको मुख्य विषय भनेको के हो भन्दा, तपाईँहरूलाई बोलाउनुको मुख्य कारण चाहिँ यो क्षयरोग अथवा टिबीको बारेमा केही यहाँहरूले कहीँ कतै सुन्नुभएको थियो?
होइन, ठिक छ।
ए सर, यो क्षयरोग यो टिबी भन्ने कुराबाट त हामी त भुक्तभोगी छौँ।
ए हो र?
हो नि।
ए ल ल ल, तपाईँहरू आउनुभयो झन्झाती भयो। अब आजको विषयवस्तु पनि यही छ के, यो क्षयरोग टिबी भनेको के हो होइन, यो कसरी सर्छ, कसरी बच्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। बिच बिचमा तपाईँहरूलाई सोध्न मन लागेको कुरा सोध्न पाउनुहुन्छ है त। ल, अब सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरो के हो भन्दा, यो क्षयरोग भनेको सङ्क्रामक रोग हो भनेर चाहिँ बुझ्नुपर्छ।
अनि सर, यो सङ्क्रामक भनेको के हो नि?
सङ्क्रामक भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने सरुवा रोग हो, त्यसरी बुझौँ है हामी सबै।
हेर्नुहोस् काका, यो कम्बल ओढेर यो रोगबाट बच्न सकिन्न, बरु कसरी सर्छ बताइदिनु त सर।
हो, उहाँले भने चाहिँ कम्बल ओढेर त यो रोगबाट बच्न सकिन्न हेर्नुहोस् है, यसको कसरी सर्छ भनेर म सबैजनालाई भन्छु, सुन्नुहोस् है त। बिरामी हाच्छिउँ गर्दा, खोक्दा, चर्को चर्को आवाजमा बोल्दा हामी उसको नजिक गयौँ भने उसको नाक मुखबाट निस्कने कीटाणु, रोगका कीटाणुहरू निस्कन्छ नाक मुखबाट। त्यसपछि हामीले मास्क लगाएका छैनौँ भने हामीलाई सर्न सक्छ। र अर्को कुरा, परिवारमा कसैलाई क्षयरोग लागेको छ भने चाहिँ के हुन्छ भने त्यो जुठो खान्छ नि, कसैले जुठो खाने चलन हुन्छ नि, यस्तो अवस्थामा पनि यो रोग सर्न सक्छ र अन्य अवस्थामा त्यसो गराउनु पर्दैन।
ए सर, यहाँ छन् नि हाम्रा बुढा।
ए दिदी, छोराछोरी घरको हाम्रा बुढा त हजुरकै होला नि।
ए ल ल, यी मेरा बुढाले के मेरो जुठो खाने, यो बुढीले त मलाई मायै गरिदिने भनेर भन्छन् के। अब मान्छेलाई पो माया गर्नु, रोगलाई माया गर्न सकिन्छ र?
हो, ठिक हो।
अहिले त यस्तो राम्रो कुरा राख्नु पऱ्यो।
यो रोग सरेको कसरी थाहा पाउने त नि सर?
हो,
टिबी सरेछ।
होइन, के गरेको तपाईँ यस्तो? के गरेको भनेको भाइ, के गरेको तपाईँले यस्तो? कोही मान्छे खोक्यो भन्दैमा, कोही मान्छे खोक्यो भन्दैमा, हाच्छिउँ गऱ्यो भन्दैमा उसलाई टिबी भएको भनेर भन्न मिल्छ र?
Over acting.
सुन सुन यहाँ।
त्यसको लागि त हामीले दुई चारवटा कुरा विचार गरेर राम्रोसँग सोच्नुपर्छ।
अब यदि टिबी लागेको मान्छे छ भने, टिबी भइसकेको छ भने चाहिँ उसलाई लक्षणहरू देखिन्छन्। यदि भएको छैन, भर्खरै जीवाणु चाहिँ प्रवेश गरेको छ भने फेरि देखिँदैन है। त्यो अवस्थालाई ल्याटेन्ट टिबी भनिन्छ। तपाईँलाई असरै पर्दैन, केही पनि हुँदैन, तपाईँ एकदम स्वस्थ देखिनुहुन्छ, तर भित्रभित्र कीटाणु गइसकेको हुन्छ। त्यस्तो अवस्थामा पत्ता लगाउन गाह्रो पर्छ। नत्र टिबी भइसकेको अवस्थामा चाहिँ के हुन्छ भने लक्षणहरू प्रशस्त हामीले भेट्न सक्छौँ। र त्यो लेटेन्ट अवस्थामा 3 महिना मात्रै औषधि खायो भने पनि सन्चो हुन्छ भने टिबी भइसके पछाडि 6 महिना औषधि खानुपर्छ। बुझ्नुभयो नि? ल म भन्छु है, टिबी लागेको मान्छेलाई कस्तो हुन्छ भने अब लगातार 2 हप्ताभन्दा बढी खोकी लाग्यो भने उसको शरीर सुक्खाउँदै गएको हुन्छ, कमजोर भएको हुन्छ, उसलाई भोक लाग्दैन, साँझ पख ज्वरो आउँछ होइन। त्यति मात्र नभएर खकारमा रगत देखा पर्छ। यस्तो अवस्था आयो भने चाहिँ हामीले नजिकको स्वास्थ्य चौकी वा अस्पतालमा गएर जचाउनुपर्छ, अनि बल्ल थाहा हुन्छ टिबी हो कि होइन भनेर। बुझ्नुभयो त? हो। के भयो नानीलाई?
के भयो माइलीलाई?
ओए माइली, के हेरेको घोरेर?
म रगत खोकी भनेर जान्छु।
पढाए पढाए पाठ सोह्र दुना आयो नि त हो। यही हो, सरले यही बारेमा छलफल गरेको यत्रो बेर भइसक्यो। हेरेर यसका बुद्धि यसरी जातिन्छ।
यसरी बाहिर बाहिर हेरेर थाहा हुन्न बहिनी, यो त मेडिकलमै गएर जचाउन पर्छ नि, थाहा हुँदैन।
बच्नलाई के उपाय लाउने हो?
ए, यो रोगबाट बच्न कसरी भन्नुभएको? धेरै राम्रो, तपाईँहरूले जान्नुपर्छ है। अब यो रोगबाट बच्नको लागि के गर्नुपर्छ त? सबभन्दा पहिला त हामीले हाम्रो बानी हुन्छ नि, नराम्रो बानी, जाँड खाने, रक्सी खाने, चुरोट खाने, खैनी खाने जस्ता यो नसा गर्ने बानी हुन्छ, त्यो गर्न भएन। हेर्नुहोस् है, त्यो थर्लकै यदि गर्नुहुन्छ भने पनि छोडिदिनु पर्यो आजको दिनबाट। र अर्को कुरा, पोसिलो खानेकुरा खान पर्यो, सागपात होइन, गेडागुडीको रस, माछा मासु। यदि कसैले माछा मासु खानु भने, अन्डा पनि खानु भने चाहिँ दुध दही घिउ खानु पर्यो, होइन भने ती सबै चिज खाना चाहिँ मिलाएर खान सक्नु पर्यो। शरीरलाई कसरी हुन्छ तागत दिलाउनु पर्यो। र अर्को कुरा भुल्नै नहुने कुरा के छ भने हाम्रो घरको झ्यालढोका खुल्ला राख्नु पर्यो, हावा चाहिँ ओहोरदोहोर गरी बनाउनु पर्यो। र एउटा कुरा सबभन्दा भुल्न नहुने के हुन्छ भने भर्खरै जन्मेको बच्चालाई हामीले अनिवार्य रूपमा बिसिजीको खोप लगाउनु पर्छ। त्यति भएपछि धेरै हदसम्म यो रोगबाट बच्छ।
अनि यो सर, त्यो बिसिजी भनेको त्यो सानो बच्चा जन्मिँदै मैले अस्पतालमा देखेको, किन लाउँछन् कि यसरी छाला तानेर बिचरा त्यो जन्मिने बित्तिकै बच्चा कस्तो बस्नु कति निर्दय होला भन्छु त म।
हजुर, हो, यही त म भन्दैछु। त्यो किन लगाएँ भन्दा पछि गएर त्यो बच्चालाई क्षयरोग नहोस् भनेर पहिल्यैदेखि रोकथामको लागि त्यो खोप लगाउने हो। बुझ्नुभयो नि?
भनेपछि त पछिको यो सुरक्षा गर्नलाई कति राम्रो कुरो रहेछ नि।
हो, त्यही हो।
यस्ता यस्ता राम्रा कुरा त सबैलाई थाहा हुनुपर्छ कि।
केही अरू छ भने पनि सोध्न पाइन्छ है।
मैले त अस्पतालमा देख्ने यसरी छाती छेडेको गरेको देख्ने कि।
ए अनि अर्को कुरा के सर, अब यत्रो कुरा त भन्नु म अब बुझे जस्तो लाग्छ, एउटा कुरो चाहिँ साह्रै क्या यहाँ पेटमा चाहिँ अड्के जस्तो कता कता भयो।
हजुर, भन्नुहोस् न, भन्नुहोस्।
कुरो के हो भन्दा ल यसको लागि त बच्ने उपाय त गरियो ल, होइन हो कि होइन? बच्ने उपाय त गरियो होइन, जचाउन जाने कहाँ फेरि लागेछ भनेर, अनि पैसा फेरि कति लाग्ने हो?
हजुर, हो, राम्रो प्रश्न है, राम्रो कुरा सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, रोग सोगबाट त हामी बच्ने हो, बच्दा बच्दै लाग्छ नि त बिमारी त, बच्दा बच्दै पनि लाग्यो भने उपचार गर्न कहाँ जाने, पैसा लाग्छ कि लाग्दैन भन्ने जिज्ञासा यहाँको रहेको छ।
लाग्छ नि।
अब यसमा के छ भने मैले अब सजिलो बुझ्ने तरिकाले भन्छु, तपाईँहरूको गाउँघरमा स्वास्थ्य चौकी छ कि छैन?
छ नि, किन नहुने,
हो, अनि अस्पताल सरकारी छ कि छैनन्?
छ नि, यही त हो नि।
हो, अब सुन्नुहोस् है, अब त्यस्तो रोग लागिहाल्यो भने जोगाउनुको लागि हामी कहाँ स्वास्थ्य चौकी छ, प्राथमिक उपचार केन्द्रहरू छन्, सरकारी अस्पतालहरू छन् र डर्स केन्द्रहरू छन्। हो, त्यहाँ गएर चाहिँ उपचार फ्री हुन्छ, एक रुपियाँ पनि खर्च हुँदैन, जाँच पनि हुन्छ, औषधि पनि त्यहीँबाट पाइन्छ। बुझ्नुभयो नि?
है।
अनि डर्स भनेको के हो नि सर?
डर्स भनेको स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा गरिने उपचार पद्धति हो। जहाँ यो उपचार पद्धति गरिन्छ त्यो डर्स केन्द्र भयो भने त्यो गर्ने जुन छ नि स्वास्थ्य कर्मीले प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ हेर्ने, क्यार्ने, औषधि खुवाउने गर्छ, त्यो डर्स भनिन्छ त्यसलाई। बुझ्नुभयो नि?
हजुर।
हो, यही यति कुरा चाहिँ जान्नुपर्छ। अरू केही छ भने सोध्नु है।
भनेपछि अब उपचार नियमित गर्नु भयो, नियमित दबाई सेवन गरेपछि त यो रोग पक्कै हुन्छ।
भइहाल्छ नि, यसलाई त लुकाउनै पर्दैन नि।
त्यही त।
हो, कति कुरो यहीँनिर आयो हो कि होइन बहिनी? ल मलाई पनि डाक्टर साहबले चाहिँ यो रोग चाहिँ लुकाउनु हुन्न भनेर भन्नुभएको थियो।
हो नि। अब 3 दिनै नछुटाएर दबाई खानुपर्छ पनि भन्नुभएको थियो।
उहाँको कुरो र उहाँको कुरो चाहिँ ठ्याक्कै मिल्न आयो। ल
जे होस्, तपाईँले धेरै कुरा बुझ्नुभयो रहेछ दाइ। यसरी सबैजनाले कुरा बुझ्ने हो भने त हामीले क्षयरोगको अन्त्य अवश्य गर्छौँ। ल सबैले भन्नुहोस् त, राष्ट्रिय अभियान।
आदरणीय दर्शकवृन्द, यो नाटक अहिले यस मोडमा आएर रोकिएको छ र यो नाटकले दिएको सन्देश मलाई लाग्छ यहाँहरूले अवश्य पनि बुझिसक्नु भएको छ र विषयवस्तु त यहाँले देखि नै हाल्नु भएको छ। बुवा, यो के विषयवस्तुमा थियो होला? क्षयरोग हो नि त, टिबी रोगको बारेमा नाटक थियो नि त। एकदम राम्रो कुरा गर्नुभयो। जस्तै मैले यहाँलाई सोध्न चाहेँ, यो क्षयरोग लाग्यो भने हामी कहाँ गएर जचाउने गरे? स्वास्थ्य चौकीमा पैसा लाग्छ कि लाग्दैन? लाग्दैन। के नाम पर्यो यहाँको? श्रीराम चौधरीजीले एकदम राम्रो जवाब दिनुभयो। एकचोटि ताली बजाइदिनु यहाँको लागि है त। हो, यसरी नै हामीले यो क्षयरोगको अन्त गर्नको लागि अन्तै त के गर्न सकिएला र तुरुन्तै न्यूनीकरण गर्दै लिएर गएर अन्त गर्नको लागि हामी
33 मिनट 35 मिनट।
त्यही उपलक्ष्यमा हामीले एउटा सानो सडक नाटकले उपस्थित भएका थियौँ। यो सडक नाटकमा मनोरञ्जन त सक्दैन, तर सन्देश भन्ने हामीले अवश्य पनि दिएका छौँ र यो यहाँ हेरेर सुन्नुभएको सन्देश आफ्नो गाउँ टोल छर छिमेकमा पनि गएर यस्तो कार्यक्रम हेरेको थियौँ है, यो सन्देश छ भनेर यहाँहरूले भनिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ।
के तिमीहरू होइन।
र यति बेरसम्म यहाँहरूले यो कार्यक्रम बसेर हेरिदिनु भयो, यसको लागि सुसेली कला समूहको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अब यहाँहरूको माझबाट हामी PNMP जस्तै रामग्राम नगरपालिका स्वास्थ्य कार्यालय नवलपरासी यहाँहरूको माझबाट फेरि पनि यस्ता यस्तै कार्यक्रमले उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।